माघ 19 2081 को समसामायिक घटनासँग सम्बन्धित भिडियोमा तपाईलाई स्वागत छ। र प्रारम्भमा साथीहरू, मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र यसै सिलसिलामा लागौँ अब पहिलो प्रश्नतर्फ। प्रणय दिवस कहिले मनाइने गरिन्छ? र यसको सही जवाफ हो फेब्रुअरी 14 का दिन प्रणय दिवस मनाइने गरिन्छ। भ्यालेन्टाइन सप्ताहको सुरुवात फेब्रुअरी 7 का दिन हुन्छ भने फेब्रुअरी 14 का दिन अन्त्य हुन्छ। भ्यालेन्टाइन सप्ताहको पहिलो दिन फेब्रुअरी 7लाई गुलाब दिवसको रूपमा मनाउने गरिन्छ भने भ्यालेन्टाइन सप्ताहको दोस्रो दिन फेब्रुअरी 8लाई प्रस्ताव दिवसको रूपमा मनाउने प्रचलन रहेको छ। भ्यालेन्टाइन सप्ताहको तेस्रो दिन फेब्रुअरी 9लाई मिठाई दिवसको रूपमा मनाउने गरिन्छ भने भ्यालेन्टाइन सप्ताहको चौथो दिन फेब्रुअरी 10लाई उपहार दिवसको रूपमा मनाउने गरिन्छ। भ्यालेन्टाइन सप्ताहको पाँचौं दिन फेब्रुअरी 11लाई प्रतिज्ञा दिवसको रूपमा मनाइन्छ भने भ्यालेन्टाइन सप्ताहको छैटौं दिन फेब्रुअरी 12लाई अङ्गालो दिवसको रूपमा मनाउने प्रचलन रहेको छ। भ्यालेन्टाइन सप्ताहको सातौं दिन फेब्रुअरी 13लाई चुम्बन दिवसको रूपमा मनाइन्छ भने भ्यालेन्टाइन सप्ताहको आठौं दिन फेब्रुअरी 14लाई प्रणय दिवस अर्थात् प्रेम दिवसको रूपमा मनाउने गरिन्छ। अब लागौँ साथीहरू यस महिनाका महत्त्वपूर्ण दिनहरूतर्फ। माघ 1 गते माघी पर्व मनाइएको थियो। त्यस्तै गरी माघ 1 गते नै माघे सङ्क्रान्ति मनाइएको थियो। त्यस्तै गरी माघ 1 गते नै राष्ट्रिय योग दिवस परेको थियो। त्यस्तै गरी माघ 1 गते नै किराँती नयाँ वर्षको सुरुवात भएको छ। त्यस्तै गरी माघ 1 गते नै किराँत सम्वत 5085 को पहिलो दिन परेको छ। त्यस्तै गरी माघ 1 गते थारू नयाँ वर्षको सुरुवात भएको छ, अर्थात् माघ 1 गते नै थारू सम्वत 2648 को पहिलो दिन परेको छ। त्यस्तै गरी माघ 2 गते राष्ट्रिय भूकम्प दिवस मनाइएको छ भने माघ 7 गते बलिदानी दिवस मध्य प्रदेशमा मनाइएको छ। त्यस्तै गरी माघ 9 गते सशस्त्र प्रहरी दिवस मनाइएको छ भने जनवरी 24मा अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाइएको छ। जनवरी 26मा अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइएको थियो। त्यस्तै गरी जनवरी 26मै अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवस मनाएको थियो भने माघ 14 गते सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाइएको थियो। त्यस्तै गरी माघ 16 गते शहीद दिवस मनाइएको थियो। त्यस्तै गरी माघ 17 गते सोनाम लोहसार मनाइएको थियो। र अब लागौँ अर्को प्रश्नतर्फ। भारत सरकारले नेपाललाई आर्थिक वर्ष 2025-26 का लागि कति भारतीय रुपियाँ अनुदान दिने भएको छ? र यसको सही जवाफ हो 7 अर्ब भारतीय रुपियाँ नेपाललाई भारतले अनुदान दिने भएको छ। भारतले सबैभन्दा बढी भुटानलाई अनुदान दिनेछ भने भुटानलाई आर्थिक वर्ष 2025-26 मा भारतले 21.5 अर्ब भारतीय रुपियाँ अनुदान उपलब्ध गराउनेछ। भारतबाट दोस्रो सबैभन्दा बढी अनुदान पाउने देश नेपाल हो भने नेपाललाई आर्थिक वर्ष 2025-26 मा भारतले 7 अर्ब भारतीय रुपियाँ अनुदान उपलब्ध गराउनेछ भने भारतबाट तेस्रो सबैभन्दा बढी अनुदान पाउने देश माल्दिप्स हो। माल्दिप्सलाई आर्थिक वर्ष 2025-26 मा भारतले 6 अर्ब भारतीय रुपियाँ उपलब्ध अनुदानको रूपमा गराउनेछ। त्यस्तै गरी अर्को प्रश्न, नेपाल विद्युत प्राधिकरणले पर्यटकीय नगरी पोखरामा भूमिगत वितरण प्रणाली मार्फत विद्युत आपूर्ति दिन कहिले सुरु गरेको छ? र यसको सही जवाफ हो माघ 18 2081 का दिन भूमिगत वितरण प्रणाली मार्फत पोखरामा विद्युत आपूर्ति दिन सुरु गरेको छ। नेपाली क्रिकेटलाई एउटा उचाइमा पुर्याएका प्रशिक्षक मोन्टी देसाईसँग गरिएको क्यानको सम्झौता कहिले सकिएको छ? जनवरी 31 2025 का दिन नेपाल क्रिकेट संघ क्यानले मोन्टी देसाईसँग गरेको सम्झौता सकिएको छ। मोन्टी देसाई 2023 फेब्रुअरी 6 का दिन नेपाली पुरुष क्रिकेट टिमको प्रमुख प्रशिक्षकको रूपमा नियुक्त भएका थिए। उनको प्रशिक्षणमा नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउन सफल भएको थियो भने नेपाल दोस्रो पटक T20 विश्वकपमा पुग्न सफल भएको थियो। साथै एक दिवसीय एसिया कपमा समेत नेपाल पुगेको थियो। उनको कार्यकाल जनवरी 31 2025मा सकिएको छ भने उनको कार्यकाल नवीकरण नहुने कुरा फेब्रुअरी 1 2025 का दिन क्यानले जनाइसकेको छ। त्यस्तै गरी अर्को प्रश्न, गायिका एलिना चौहानले पति विष्णु सापकोटा विरुद्ध सम्बन्ध विच्छेदको कहिले मुद्दा दायर गरेकी छिन्? र यसको सही जवाफ हो माघ 18 2081 का दिन गायिका एलिना चौहानले पति विष्णु सापकोटा विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छिन्। उनले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गराएकी हुन्।
हालै अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसका अनुसार मेक्सिको र क्यानाडाका लागि आयात शुल्क कति प्रतिशत लगाइने घोषणा गरिएको छ? र यसको सही जवाफ हो अमेरिकाले मेक्सिको र क्यानाडाका लागि आयात शुल्क 25% लगाउने घोषणा गरेको छ। र चीनका लागि भने 10% आयात शुल्क लगाउने घोषणा अमेरिकाले गरेको छ भने सो घोषणा फेब्रुअरी 1 2025 का दिन गरिएको थियो भने सो आयात शुल्क लागू भने 4 फेब्रुअरी 2025 का दिनबाट हुनेछ। त्यस्तै गरी अर्को प्रश्न, विश्व सिमसार दिवस कहिले मनाउने गरिन्छ? र यसको सही जवाफ हो फेब्रुअरी 2 का दिन विश्व सिमसार दिवस मनाउने गरिन्छ। हाम्रो साझा भविष्यका लागि सिमसार क्षेत्रको संरक्षण भन्ने नाराका साथ फेब्रुअरी 2 2025 को दिन विश्व सिमसार दिवस मनाएको छ भने संयुक्त राष्ट्रसङ्घले सन् 2021 अगस्त 30 का दिन प्रत्येक वर्षको फेब्रुअरी 2 मा विश्वभर सिमसार दिवस मनाउने निर्णय गरेको थियो। फेब्रुअरी 2 1971 मा अन्तर्राष्ट्रिय सिमसार सम्बन्धी रामसार महासन्धिको अङ्गीकार गरिएको दिनको सम्झनामा सो दिवस मनाउन लागि हो भने कुल 172 राष्ट्रले रामसार महासन्धि अङ्गीकार गरेका छन्। रुबिना छेत्री कुन खेलसँग सम्बन्धित छिन्? र यसको सही जवाफ हो रुबिना छेत्री क्रिकेट खेलसँग सम्बन्धित छिन्। गत आर्थिक वर्ष 2080-81 को पुस महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा नेपाल भित्रिएको रेमिटान्स कति प्रतिशतले बढेको छ? र यसको सही जवाफ हो 4.1 प्रतिशतले नेपाल भित्रिने रेमिटान्स सोही अवधिको तुलनामा बढेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 7 खर्ब 63 अर्ब 8 करोड रुपियाँ रेमिटान्स नेपाल भित्रिएको छ। कुन टिम एनसेल पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फको च्याम्पियन बनेको छ? र यसको सही जवाफ हो नेपाल पुलिस क्लब एनसेल पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फको च्याम्पियन बनेको छ। र साथीहरू, आजको लागि समसामयिक घटनाहरू यति नै। जाँदा जाँदै मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गर्नुहुन र यसलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।